गुड मर्निङ साथीहरू, गुड मर्निङ, गुड मर्निङ है। म चाहिँ अब अफिस जानलाई है, अघि भिडियो बनाउँछु भन्थेँ, बिर्सेछु क्या है। अहिले चाहिँ म यहाँ साग आलु यसरी क्या बनाउँदैछु, हेर्नु त। सबैभन्दा पहिला चाहिँ मैले हेर्नु न अघि बनाउँछु भन्थेँ, करेलाको भरुवा खानु मन लागेर करेला छिलेर अनि गरेर रेडी बनाएको छु। अनि यहाँ पनि त्यो मसला करेला भरुवा बनाउनलाई मसला चाहिँ रेडी बनाएको छु यसरी है। यहाँ चाहिँ मैले के के हालेँ भने करेलाको बाहिरको बोक्रा, भित्रको आलु उसिनेर मर मसला सबै धनियाँ हालेर मुसेको छु है। अब चाहिँ म बनाउँछु। एकजनाको लागि है। गाह्रो छ हौ यहाँ न, गर्मी फेरि कति के काठमाडौँमा पनि हेर कति धेरै गर्मी, पसिनै पसिना भइसक्यो साथीहरू है। अब चाहिँ म भर्छु ल, यहाँ नै यसमा मसला भर्छु यसरी है। यसरी मसला भर्छु, मसला भर्छु। अनि यसरी गरेपछि यसरी मसला भरिएर त फ्राई गर्ने, पछि भेटौँ है फ्राई गरिसकेपछि। अब यसरी चाहिँ बरुवा बनाउने, सानो ग्यास बालेर यसरी हेर्नु त, यस्तो भइरहेको छ। यसलाई यसरी घुमाउने, यसलाई यसरी है। है गाइज, तपाईँहरूलाई पनि खानु मन छ भने चाहिँ भन्नु होला क्या, भन्नु मिलेन कहाँ कहाँबाट हुनुहुन्छ है। हाम्रो धरानतिर चाहिँ यसरी बनाएर धेरै जस्तो खाइन्छ है। हेर्नु त है। ल अघिको करेला चाहिँ यस्तो भयो, हेर्नुहोस् त, यस्तो टेस्टी, हेर्नु त, हेर्दै खाउँ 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 लाग्थ्यो। हेर्नु त है, यस्तो दामी भयो नि। नेपाली किचनमा यसरी पनि खाना पर्छ। हेर्दै मुखबाट पानी चुहेको होइन साथीहरू है। अब म चाहिँ के भन्छ अफिस जाने बेला भयो, खाना खानुपर्छ यहीसँग है। मेरो खाना सुरु हुन्छ। यो तारेको अनि ग्रेभी करेला, यता चाहिँ काँचो आँप छ होइन, यता चाहिँ साग है। अब के गर्ने त, यति गरिसकेपछि चाहिँ खाना पनि पर्छ नि त होइन। यसको त सबै निस्केछ क्या मसला। के मिठो, कुरै नगरौँ, खाएँ ल भन्नु बिर्सेछु, फेरि म जहिले बिर्सिन्छु क्या साथीहरू। तातो तातो गर्मीमा त्यो पनि ढिलो भइसक्यो, उठ्नु त 4 बजे उठ्यो, एक्लै मान्छे मोबाइल हेर्दै ठिक हुन्छ क्या। खाइ ल। मलाई त काँचो आँप मनपर्छ। अरूले चाहिँ पाकेको आँप खान्छन् होइन, म चाहिँ काँचो आँप खान्छु क्या। त्यो मिठो। खोइ यो चार्जै नहुने, यो के हो, टाउको पठाएको कि, त्यही भएर।
एकचोटि झिलिक्क गऱ्यो मात्रै, त्यति मात्रै रहेछ कि त्यो पनि भएन। चार्ज गर्दा बल्छ कि बल्दैन खोइ।
ल साथीहरू, तपाईँहरू यस्तो फ्यान किन्नु हुँदैछ भने चाहिँ सस्तो भनेर नझुक्किनु, नकिन्नु है। यो फरार देखाउँछ नि, न चार्ज हुने न केही, चार्जिङवाला भन्छ, तर हुँदैन रहेछ। हेर्नु, मैले पनि आज त्यो अर्को पर फ्यान हेर्नु न बिग्रियो, अनि कस्तो गर्मी भयो अफिसमै, त्यो भएर मैले अनलाइन मगाएको थिएँ। साह्रै गाह्रो भयो क्या काठमाडौँमा गर्मी। त्यो अर्को ठुलो बिग्रिगयो, अनि बनाउनु लानु पनि भ्याएको छैन कि, उता पर मात्रै छ, म बसेको ठाउँमा छैन, नभ्याएर क्या। फेरि यो काठमाडौँमा चाहिँ शनिबार बन्द, अरू बेला आफ्नो अफिस। गर्मीले भन्दा नि यो राम्रो हुने रहेछ, के भन्छ त पानी हाल्दा पनि हुने, आइस हाल्दा पनि चार्ज पनि हुने भनेर किनेको। न चार्ज हुने न आइस राख्दा हुने न केही न, फेर त्यो के हो धुवा उडेको मात्रै केही छैन, चिसो है। तपाईँ पनि नकिन्नु है साथीहरू। म चाहिँ गर्मीबाट आएर हेर्नु यहाँनिर अफिसबाट आएर कोठामा ल्याङफ्याङ बनाएर बसेको छु। ल्याङफ्याङ भन्दा नि यो चाहिँ टावेल हो कि, त्यतिकै राखेको त्यो भएर। अनि हतार आएर भोकले रोटी मुन्टा मुला अनि यहाँ चाहिँ लट्टेको साग यसरी खाएन, खानको लागि चाहिँ बनाएको छु होइन है। के गर्नु, एक्लो छ है, एक्लो भएपछि यस्तै यस्तै खानुपर्छ क्या साथीहरू है। मुन्टा गर्मी भएर न यहाँ हावा खानु ल्याएको यो टोक्रो के हो यस्तो? अनलाइनमा ठग्नु पनि के साह्रो ठगेको हौ नेपालीले नेपालीलाई नै। यो चाहिँ मैले रोटी खाएको, कोदो र फापरको पिठो सिद्धियो, अनि आँटा थियो, त्यो आँटाको रोटी आज खान। सुक्खा रोटी बनाऊँ भनेको कि ताई नै रहेनछ, थियो चोरहरूले सबै चोरेर कता कता पुऱ्याइदियो, छैन। 50 रुपियाँको मुन्टा ल्याएर पकाएको नि साथीहरू, यति नै हौ। के हो के साह्रो महँगो क्या मुन्टा, बरु लट्टेको साग चाहिँ। ए फेरि मैले आज के कुकरमा सिटी लाएर खानु मन लागेर कुकरमा सिटी लाएर कति काँचो काँचो खानु भनेर मिठो, यस्तो गर्मीमा हरियो मिठो त भइहाल्छ। एक्लो हुनुको फाइदा यही हो कि। तर एउटा कुरा के साथीहरू, तपाईँहरू सब्सक्राइब गर्नुहुन्छ अनि म पनि ब्याक दिन्छु, फेरि पछि आएर किन अनसब्सक्राइब गर्नुहुन्छ? मन पर्दैन भने पहिल्यै सब्सक्राइब नगर्नु क्या, मेरो सुझाव चाहिँ। किनभने मेरो त भिडियो एडिट पनि गर्दिनँ, म त डाइरेक्ट हाल्छु। किन डाइरेक्ट हाल्छु भने मेरो मोबाइल पनि छैन क्या राम्रो, गतिलो बिग्रेको छ, पुरानो हो। अनि एडिट पनि गर्दा गर्दा पनि मिल्दै मिल्दैन, मेरो पालो त्यत्तिकै हालिदिन्छु सिधा। टाइमपास हो क्या यो मेरो साथीको लागि मात्रै। एक्लै छु नि त, अनि एउटा युट्युब टिकटक चाहिँ साथी के, फेसबुक म्यासेन्जर गफ गर्नु मन लाग्दैन, फेरि झ्याउला छ, हाई हेलो के भनिरहनु होइन स्वार्थीहरूलाई। त्यही भएर यसमै मोबाइलमै गफ गर्छु, मोबाइलमै भिडियो बनाउँछु, मोबाइलै हेरेर खान्छु। गाह्रो छ हौ एक्लो हुनु है। मुला आज के भन्छ पूर्णिमा बुद्ध जयन्ती छुट्टी थिएन हाम्रो, छुट्टी लिएर के गर्नु, रुमको भाडा तिर्नु खानु है काठमाडौँको ठाउँमा। गर्मी भएर पैसा नभएको बेलामा सब्जी खानु पैसाले पङ्खा बिग्रिहाल्यो अर्को भनेर यो किनेको त देख्नुभयो है साथीहरू कस्तो ए यस्तो के गर्ने यो, त्यट ठग्नु पनि नेपाली नेपालीलाई ठग्ने हो।